सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। बोक्सीको आरोपमा एउटा महिलालाई यातना सम्बन्धी प्रसङ्गबाट। महोत्तरीमा बोक्सी आरोपमा कुटपिट र यातनासहित एकको घर निकाला गरी एक महिलासहित पतिसहित 3 जना विरुद्ध प्रहरीमा किटानी जाहेरी दर्ता गराइएका छन्। महोत्तरीको पिपरा गाउँपालिका 3 की 32 वर्षीय काजल देवी दासले श्रीमान विनोद दास सहित 3 जना विरुद्ध प्रहरीमा शुक्रबार जाहेरी दिएका हुन्। सौता विनोदकी अर्की श्रीमती शीला देवी दास र धनुषाको मुखियापट्टि मुसनिया गाउँपालिका 4 फेछाहाका भगता धामी दिनेश यादव विरुद्ध जिल्ला प्रहरी कार्यालय महोत्तरीमा जाहेरी दिएकी छिन्। उनले बोक्सिङको आरोपमा 2072 अन्तर्गत लिखित जाहेरी दिएका हुन्। विनोदले आफ्ना अर्की श्रीमती शीलाको सहयोगमा आफूलाई बोक्सी आरोपमा कुटपिट गरेको तथा मानसिक यातना दिएको काजलको उजुरीमा उल्लेख छ। त्यस्तै धामी यादवको बोक्सी भूतप्रेत हटाउने भन्दै 10 दिन राति राति मसान घाटमा बसाएको, परेवा कुभुन्डो बलि दिन लगाएर बोक्सी ठिक गरेर कसुर गरेको भनिएको छ। बोक्सी आरोपमा कुटपिट तथा यातना दिएपछि काजल साउन 1 गते जिल्ला प्रहरी कार्यालयमा पुगेकी थिइन्। यतिखेर प्रहरीले कुटपिटको मात्र उजुरी लिएर 3 दिनपछि छलफलका लागि बोलाएको थियो। तर 4 साउनमा जिल्ला प्रहरी कार्यालयमा मिलापत्र हुँदा बाहिर भने सम्बन्ध विच्छेद सहितको पिपरा गाउँबाट काजललाई निकाला गरिएको तमसुक बनाएको थियो, जुन तमसुकमा काजलको पनि ल्याप्चे छ। काजलले शुक्रबार दिएको जाहेरीमा उल्लेख भए अनुसार छलफलका क्रममा विनोदले दुईवटा कागजमा सही छाप गर, अब आइन्दा त जस्ता बोक्सीलाई राख्दिन, समाजबाट नै बहिष्कार गर्छु भनेर जबरजस्ती सही छाप गराएका थिए। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी दिलीप कुमार गिरीले पीडितले दिएको बोक्सीको आरोपमा जाहेरी दर्ता भएको र अनुसन्धान अगाडि बढाइएको बताउनुभयो। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले धनुषाकी आरती शाहको हत्यारालाई कारवाहीको माग गरेका छन्। राजधानीको माइती घरमा धरना बसेका शाहका परिवारसँगको भेटघाटका क्रममा शनिबार राउतले आरतीको हत्यारालाई कारवाही गर्न सरकारसँग माग गरेका हुन्। धनुषाकी 22 वर्षीय आरती शाहको गत जेठ 7 गते दाइजोका कारण हत्या भएको माइती पक्षको आरोप छ। हत्यारालाई तात्काल कारवाही गर्नुपर्ने माग गर्दै आरतीको माइती पक्ष र आफन्तले 1.5 महिनादेखि माइती घरमा धरना दिइरहेका छन्। पैसा र राजनीतिक पहुँचको आडमा हत्याकाण्डलाई ढाकछोप गर्ने षड्यन्त्र भइरहेको आरतीका माइती पक्षको आरोप छ। घटनाबारे बयान लिने बहानामा आरतीका परिवार र माइती पक्ष बोलाएर प्रहरी उपरीक्षक छानबिनको दायरामा आउनुपर्ने जनमतको माग रहेको छ। पीडित 1.5 महिनादेखि न्यायका लागि माइती घर मण्डलामा धरना दिँदै आएको बताउँदै अध्यक्ष राउतले दोषीलाई अविलम्ब कारवाहीको दायरामा ल्याउन माग गर्नुभयो। साथै पीडित परिवारको सङ्घर्षमा साथ तथा सहयोग रहने प्रतिबद्धता पनि जनाउनुभयो। जनमत पार्टीले मधेसलाई सुक्खा क्षेत्र घोषणा गरी राहत उपलब्ध गराउनु पर्ने मागसहित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाएको छ। शनिबार बिहान जनमत पार्टीका उपाध्यक्ष एवं पूर्व मन्त्री अब्दुल खानको नेतृत्वमा प्रधानमन्त्री निवासमा ज्ञापन पत्र बुझाइएको हो। ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री प्रचण्डले तराई मधेसमा खानेपानीमा देखिएका समस्याको बारेमा आफू जानकार रहेको र खानेपानी तथा सिँचाइको विकल्पका बारेमा सरकारले गृह कार्य गरिरहेको धारणा राखेका थिए। ट्याङ्करबाट भए पनि जनतालाई खानेपानीको व्यवस्था गरिने र खानेपानीको अभावले भएको बिरामीको उपचारको व्यवस्था गरिने प्रधानमन्त्री प्रचण्डले आश्वासन दिनुभयो। उपाध्यक्ष खानले बताउनुभयो, खानेपानी तथा सिँचाइको समस्या सरकारले दीर्घकालीन रूपमा समाधान गर्न गम्भीर रहेको प्रधानमन्त्री प्रचण्डको भनाइ रहेको बताउनुभयो। मध्य प्रदेशलाई सुक्खा क्षेत्र घोषणा गरी राहत प्रदान गर्नुपर्ने, वीरगञ्जसहित सुक्खा क्षेत्रलाई जनतालाई घर घरमा खानेपानीको व्यवस्था अविलम्ब गर्नुपर्ने, सुकेका बाली नालीको उचित क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने र सिँचाइका लागि प्रयोग गरिएको बिजुली निशुल्क गर्नुपर्ने, पानीको अभावले बिरामी परेकाहरूको निशुल्क उपचार गर्नु व्यवस्था गर्नुपर्ने, खडेरी सहितको प्राकृतिक प्रकोपहरूको दिगो नियन्त्रणका योजना बनाएर सार्वजनिक गर्नुपर्ने माग सहितको ज्ञापन पत्र जनमत पार्टीले बुझाएको हो। तराई मधेसलाई सुक्खा क्षेत्र घोषणा गर्न माग गर्दै जनमतले हिजो काठमाडौँमा प्रदर्शन गरेको थियो। नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको चौथो पूर्ण बैठकको चौथो दिन छलफल सुरु भएको छ। कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा जारी बैठकमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पेश गर्नुभएको वर्तमान परिस्थिति र पार्टीको प्रमुख कार्यभार शीर्षकको राजनीतिक एवं संगठनात्मक प्रस्तावमाथि केन्द्रीय सदस्यले धारणा राख्नु रहनु भएको छ। बुधबारदेखि सुरु भएको बैठकमा शुक्रबारसम्म 142ले उक्त प्रस्तावमा आधारित रहेर धारणा राख्नु भएको छ। शुक्रबार 68 केन्द्रीय सदस्यले धारणा राख्नुभएका थिए। प्रत्येक केन्द्रीय सदस्यका लागि 5 मिनटको समय निर्धारण गरिएको छ। बैठकमा 387 पूर्ण र 196 वैकल्पिक केन्द्रीय सदस्यका साथै अनुशासन, लेखा र निर्वाचन आयोगका 41 सदस्य, 7 भौगोलिक र 3 गैर भौगोलिक गरी 10 प्रदेशका 90 पदाधिकारीको सहभागिता रहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण सत्ता स्वार्थमा मात्र केन्द्रित भएको टिप्पणी गर्नुभएको छ। अध्यक्ष ओलीले प्रधानमन्त्री दाहालको भारत भ्रमणमा राष्ट्रिय स्वार्थ प्रधान नभई सत्ता स्वार्थ मात्र प्रधान भएको दावी गर्नुभएको हो। पार्टीका परराष्ट्र मामिला विभागले शनिबार काठमाडौँमा आयोजना गरेको वर्तमान अन्तर्राष्ट्रिय परिस्थिति र नेपालको परराष्ट्र नीति सम्बन्धमा नेकपा एमालेको धारणा विषयक विचार गोष्ठीमा मात्र उहाँले नेपाल आवश्यकता, नेपाली हित, नेपालको न्यायोचित पक्षमा हुनुपर्ने कुराहरूमा प्रधानमन्त्री दाहालले आफ्नो भारत भ्रमणमा धेरै कमजोरीहरू देखाएको जिकिर गर्नुभयो। अध्यक्ष ओलीले इपिजी प्रतिवेदन र नेपालको भूमिबारे समेत प्रधानमन्त्री दाहालले भारतीय पक्षसँग कुनै कुरा गर्न नसकेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। उहाँले राष्ट्रिय हितलाई सर्वोपरि राखेर मात्र परराष्ट्र नीति तय गर्न आफूहरू सदैव तयार रहेको र रहिरहने अडान समेत राख्नुभयो। सरकारले मनपरी र बेठिक ढङ्गले अघि बढाएको परराष्ट्र सम्बन्धमा आफ्नो पार्टीको साथ नरहने ओलीको भनाइ थियो।
त्यसको खास केही न तात्विक अर्थ छ, खालि संलग्नता देखाएर आफू मुछिने कुरा मात्रै हो। अनि यस्तो गर्दाखेरि हामीलाई तटस्थ बसेर शान्तिको पक्षमा भूमिका खेल्न, युद्धको अन्त्य गर्ने पक्षमा भूमिका खेल्न जुन मद्दत पुर्याउन सक्छौँ हामीले या भूमिका खेल्न सक्छौँ, त्यो हाम्रो हैसियत कमजोर हुन्छ। हामी इन्टरनेसनल पावरको हिसाबले त्यहाँ भूमिका खेल्न पनि सक्दैनौँ र पावर त संलग्नतामा चाहिन्छ। हामीसँग चाहिँ हामी चाहिँ के पावर हौँ भने शान्तिका पक्षधर, न्यायका पक्षधर पावर हौँ र न्युट्रालिटी हाम्रो पावर हो। त्यसो हुँदा हामी सबैका मित्र हुन्छौँ। हामीले सावधानी साथ आफ्नो परिस्थिति, आफ्नो अवस्था, आफ्नो अवस्थिति र अवस्था यी कुराहरूलाई ध्यानमा राखेर नै वास्तविक राष्ट्रिय हित र मानव जातिको समग्र हितलाई ध्यानमा राखेर नै हाम्रो सम्बन्धलाई सञ्चालन गर्नुपर्छ भन्ने लाग्छ। यसका निम्ति कमसेकम हाम्रो देश त एकजुट हुनु पर्यो। तर यहाँ एकजुट हुने कुरा हामी भनिरहेका छौँ, एकजुट भएर जाउँ भनेर भनिरहेका छौँ, तर प्रधानमन्त्रीहरूले अथवा सरकारले बाह्य देशहरूसँग के के सम्झौता गर्छ थाहा पाइँदैन। केही भइसकेपछि थाहा पाइन्छ, केही भइसकेपछि पनि थाहा पाइँदैन। क्या प्रधानमन्त्री अस्ति भर्खर भारत जानुभयो, कुन कुन सम्झौता गर्नुहुन्छ केही पनि बताउनु भएन। यहाँ जे गर्नुपर्ने त्यो केही पनि काम गर्नु भएन। दुई देशका बीचमा त्यत्रो सहमतिका साथ इमिनेन्ट पर्सन्स ग्रुप बनाइयो। 1950 को सन्धि लगायतका विभिन्न सन्धि सम्झौता र सम्बन्धहरूका विविध पक्षहरूको अध्ययन गरेर नेपाल र भारत बीचको सम्बन्धलाई आजको समयानुकूल न्याय र समानतामा आधारित उचित सम्बन्ध सुमधुर र सुदृढ कसरी बनाउने यस सम्बन्धमा कुरा गर्नुपर्थ्यो। आवश्यकता र भावना, नेपाली आवश्यकता, नेपाली हित, नेपालको न्यायोचित पक्षमा हुनुपर्ने कुराहरूको सन्दर्भमा यति कमजोरी देखाइयो, सत्ता स्वार्थ प्रधान भयो, राष्ट्रिय स्वार्थ प्रधान भएन। यसमा राष्ट्रिय सहमति बनाउनु पर्ने। अब सरकारले मनपरी र बेठिक गर्दै जाने, सरकारले बेठिक गर्दै जाने, हामीले समर्थन गर्दै गएर राष्ट्रिय सहमति त हुने होइन। राष्ट्रिय हितको पक्षमा राष्ट्रिय सहमति के का आधारमा हुन्छ भन्दा राष्ट्रिय हितमा अडिएर राष्ट्रिय सहमति हुनुपर्छ।
राष्ट्रिय हितको पक्षमा सरकारले कुरा ल्याओस्, सरकार पक्षले कुरा ल्याओस्, अरू पार्टीले कुरा ल्याउन्।
अध्यक्ष ओलीले भारत र चीन दुवै मित्र राष्ट्रहरू भएकोले उनीहरूसँग खुलस्त कुरा राखेर मात्र आपसी समस्यालाई समाधान गर्न सकिने बताउनुभयो। उहाँले आफ्ना जायज मागहरू पनि छिमेकीसँग राख्न नसक्ने हो भने त्यस्तो खालको सरकार र सत्ताको कुनै अर्थ नहुने पनि दोहोऱ्याउनुभयो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका अग्रज नेताहरूको बारेमा जनमानसमा जानकारी गराउनु पर्नेमा जोड दिनुभएको छ। सूर्यप्रसाद उपाध्याय स्मृति प्रतिष्ठानले काङ्ग्रेसको संस्थापक महामन्त्री स्वर्गीय सूर्यप्रसाद उपाध्यायको 39औं स्मृति सप्ताहको अवसरमा शनिबार काठमाडौँमा आयोजना गरेको सभामा सभापति देउवाले मुलुकको परिवर्तन, पार्टी स्थापनाको भूमिका खेलेको अग्रज नेताहरूको बारेमा अध्ययन र अनुसन्धान गरी जनमानसमा जानकारी गराउनु पर्नेमा जोड दिनुभयो। सभापति देउवाले पुराना नेता सूर्यप्रसाद उपाध्यायलाई पहिलो पंक्तिको स्मरणीय नेताका रूपमा पुनर्स्थापित गर्दै शीर्ष नेताको रूपमा उपाध्यायको तस्बिर पार्टी कार्यालयमा राख्न निर्णयले आफूलाई खुसी लागेको धारणा राख्नुभयो। उहाँले बिना कारण सूर्यप्रसादमाथि अन्याय हुन पुगेको भन्दै अहिले पार्टीले न्याय गरेको जिकिर गर्नुभयो।
व्यक्ति हुनुहुन्थ्यो र खास गरी चुनावको इलेक्सनमा, विद्यार्थीको इलेक्सनमा चाहिँ उहाँले बल्ल गर्नु हाम्रो पार्टी जितोस्, हाम्रो ग्रुप जितोस् भनेर हामीले चाहिँ झगडा गरेर आन्दोलन गरेर पनि हामीले क्याम्पस युनियनको इलेक्सन चाहिँ नि गर्न बाध्य गरेका छौँ। त्यतिखेर पञ्चायत शासनलाई हुँदा हुँदा चाहिँ त्यस पछाडि चाहिँ हुनुभयो, त्यस पछाडि चाहिँ विरोध गर्दा पनि छुट्नुभयो। त्यस कारण चाहिँ धेरै साथीहरूको चाहिँ यस भावना थियो। सूर्यबाबुलाई पनि पहिले चार बिग फोर चारवटा ठुला नेताको राख्नुपर्छ भन्थ्यो। त्यो चारवटा नेता भने कहाँ राख्ने भन्ने फोटो कहाँ राख्ने भन्ने कुरा आउँछ। फोटो पछि अनुहार कहाँ राख्ने भन्ने कुरा भयो। तर चाहिँ उहाँलाई हामीले मान्ने भनेपछि बल्ल चाहिँ हामीले चाहिँ गऱ्यौँ। मलाई पनि सन्तोष लागेको छ। उहाँ पनि धेरै ठुलो व्यक्ति हो, सहयोग गर्ने व्यक्ति हो, सहयोगी हो मात्रै होइन, मान्छेले त्यो पनि उहाँले गर्नुभयो। त्यस कारण चाहिँ नि कहिलेकाहीँ धेरै मिसअन्डरस्टुड हुने नेता हो उहाँ। वास्तव बिना कारण चाहिँ उहाँलाई मान्छेले अन्याय गरेको हो। तर चाहिँ मान्छे मैले बुझेको मान्छे हो, तर धेरै कुराहरू छन्, मलाई टाइम छैन र बिस्तारै बिस्तारै हामीहरू पनि छैन उहाँका समयमा व्यापक चोटी गरेर अगाडि बढेर सूर्यबाबुलाई हामीले चाहिँ जस्तै चाहिँ देशव्यापी रूपमा कतिलाई थाहा पनि छैन त्यस्तो छ वास्तवमा। त्यस कारण चाहिँ अब त्यो हामीले चिनाउने काम गर्नुपर्छ।
देउवाले पार्टी निर्माणमा सूर्यप्रसाद उपाध्यायले लोकतान्त्रिक आन्दोलनमा गरेको योगदानको स्मरण गर्नुभयो। 3 महिनामा 14 हिमाल चढेर विश्व कीर्तिमान कायम गर्ने दुई पर्वतारोहीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गरिएको छ। नर्वेको आरोही क्रिस्टन रिला र नेपाली गाइड तेन्जा लामा शेर्पा यही साउन 11 गते विश्वको दोस्रो अग्लो केटु हिमालको सफल आरोहण गर्नुभएको थियो। आरोहण सकेर नेपाल फर्किने क्रममा उहाँलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री सुशील सिरपाली ठकुरीले विमानस्थलमा स्वागत गर्नुभयो। पर्यटन मन्त्रालय, पर्यटन विभाग, नेपाल पर्वतारोहण सङ्घ लगायतका विभिन्न पर्यटनसँग सम्बन्धित सङ्घ संस्था एवं आरोहीहरूको विमानस्थलमा उपस्थित थियो। कीर्तिमान आरोहीको स्वागत तथा सम्मानमा सरकारी प्रतिनिधि तथा पर्यटन व्यवसायीहरूले विमानस्थलमा संस्कृति बाजा गाजासहित भव्य स्वागत गरिएको सङ्घका अध्यक्ष निमारू शेर्पाले जानकारी दिनुभयो। पाकिस्तानमा रहेको केटु हिमाल ब्रोड पिक 98,611 मिटरको हरिला र शेर्पाले साउन 11 गते बिहान 10:45 सफल आरोहण गरेको सेभेन समिट टेक कम्पनीले जनाएको छ। उक्त हिमालको सफल आरोहणसँगै क्रिस्टिन र तेन्जनाले विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा हिमालहरू 3 महिनामा सफल आरोहण गरी कीर्तिमान बनाएको कम्पनीको भनाइ छ। उहाँहरूले 3 महिनामा 14वटै हिमाल आरोहण गर्नुभएको कम्पनीको प्रबन्ध निर्देशक मिङमा शेर्पाले जानकारी दिनुभयो। यसअघि आरोही निर्मल पूर्जाले सन् 2019मा 6 महिना 6 दिनमा पुरा गर्नुभएको थियो। हरिला र शेर्पाले 8000 मिटरभन्दा अग्ला 14वटा हिमाल 4 4 महिनाभित्रै आरोहण गर्न लक्ष्य राख्नु भएको थियो। हरिला र यसअघि विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा हिमालका 1 वर्ष 5 दिनमा सफल आरोहण गरी सबैभन्दा छिटो आरोहण गर्ने पहिलो महिला आरोही बन्नुभएको थियो। कीर्तिमानी आरोहीलाई केही बेरपछि नेपाल पर्यटन बोर्ड कीर्तिमान आरोहीलाई नेपाल पर्यटन बोर्डले समेत सम्मान गरेको छ। अब आर्थिक समाचार। पछिल्ला 20 वर्षमा बैंकिङ क्षेत्रमा औसतमा 19.4%ले कर्जा विस्तार भएको छ। तर कर्जाको विस्तार भए अनुरूप वास्तविक क्षेत्रको विस्तार हुन नसकेको नेपाल राष्ट्र बैंकले उल्लेख गरेको छ। नेपाल राष्ट्र बैंकका अनुसार निजी क्षेत्रतर्फ प्रवाहित कर्जा र कुल गृहस्थ उत्पादन बीचको औसत अनुपात बढ्नुका अतिरिक्त ठूला आकारका कर्जा संख्या पनि बढेको छ। 2 दशकमा वास्तविक क्षेत्र विस्तार नभई वित्तीय क्षेत्रको मात्र विस्तार हुँदा वित्तीय सम्पत्तिको गुणस्तरीय कमजोर हुन गई वित्तीय स्थायित्व मात्र नभएर यसले अन्ततः वास्तविक क्षेत्र तथा सरकारी वित्तमा समेत दीर्घकालीन रूपमा प्रतिकूल प्रभाव पर्न सक्ने जोखिम रहने निष्कर्ष पनि नेपाल राष्ट्र बैंकले उल्लेख गरेको छ। यही कारणले गर्दा कर्जाको वृद्धिभन्दा कर्जाको उत्पादनशील उपयोग बढाउने, साना तथा मझौला उत्पादनशील कर्जामा जोड दिने र कर्जाको अधिकीकरण घटाउनेतर्फ नेपाल राष्ट्र बैंकले जोड दिएको गभर्नर महाप्रसाद अधिकारीले बताउनुभयो। यसै गरी केन्द्रीय बैंकले नेपालमा पछिल्ला 25 वर्षको औसत मुद्रास्फीति 6.7% रहेको पनि जनाएको छ। नेपालको गृहस्थ बचत कुल गृहस्थ उत्पादनको 10% भन्दा न्यून रहेको पनि नेपाल राष्ट्र बैंकको तथ्याङ्कमा उल्लेख छ। न्यून बचत र उच्च लगानी मागका कारण स्रोत अन्तर बढ्दै गएको नेपाल राष्ट्र बैंकले जनाएको छ। नीतिगत कार्यदिशा तय गर्ने रणनीति मौद्रिक नीति मार्फत अवलम्बन गरिएको राष्ट्र बैंकले उल्लेख गरेको छ। यसैगरी कुल गृहस्थ उत्पादनको तुलनामा नेपालमा निजी क्षेत्रतर्फ प्रवाह गरेको कर्जाको आकार दक्षिण एसियामा नै उच्च रहेको पनि केन्द्रीय बैंकले जनाएको छ। करिब 55 खर्बको अर्थतन्त्रको आकार भएको नेपालमा करिब 70 खर्ब कर्जा रहेको छ। ब्याङ्क तथा वित्तीय संस्था, सहकारी संस्था, बिमा कम्पनी, लगानी नागरिक लगानी कोष र कर्मचारी सञ्चय कोषबाट प्रवाह भएको कर्जा समेतलाई गणना गर्दा नेपालको निजी क्षेत्र अधिक ऋण भारमा परेको देखिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको एक अदालतले पूर्व प्रधानमन्त्री इमरान खानलाई भ्रष्टाचारको मुद्दामा 3 वर्षको जेल सजाय सुनाएको छ। इस्लामाबादमा रहेको एउटा अदालतले राज्यका उपहारहरू बिक्री गर्दा आफूलाई प्राप्त भएको आम्दानी घोषणा नगरेकोमा खानलाई दोषी प्रमाणित गरेको बीबीसी हिन्दीले जनाएको छ। अदालतले खानलाई 1 लाख रुपियाँ जरिवाना पनि तोकेको छ। खानले भने आफूमाथिको आरोप अस्वीकार गर्दै आउनु भएको छ। दिउँसो 12 बजेपछि तेसाखाना मामिलाको सुनवाई तेस्रो पटक सुरु भएको हो। त्यसमा इमरान खानका वकिल अनुपस्थित रहेका थिए। अदालतले खानका वकिललाई 12 बजेसम्म उपस्थित हुन समय दिएको थियो। त्यसपछि अदालतले आफ्नो निर्णय सुनाएको बीबीसी हिन्दीले जनाएको छ। न्यायाधीशले खानलाई तात्काल पक्राउ गर्न आदेश दिएका छन्। खानका वकिल इन्तजार हुसैनले पूर्व प्रधानमन्त्री खान उहाँको लाहोरमा रहेको घरबाट पक्राउ परिसक्नु भएको बताएको रोइटर्सले जनाएको छ। खानको समूहले निर्णय विरुद्ध पुनरावेदन गर्ने जनाएको छ। विश्वव्यापी जलवायु परिवर्तन सम्बन्धी विषयलाई लिएर अमेरिका र चीन बीचको मतभेद अझ बढेको छ। अमेरिकाले जलवायु मुद्दामा चीन गम्भीर नभएको समेत आरोप लगाएको छ। आफ्ना राजनीतिक लक्ष्य हासिल गर्न बेजिङले विश्वलाई बेवास्ता गरेको वासिङटनको आरोप छ। जलवायु परिवर्तनको प्रतिकूल प्रभाव कम गर्ने बारेमा चिनिया अधिकारीसँग वार्ता गर्ने बेजिङ पुगेका अमेरिकी अधिकारी जोन केरीलाई चीनका उपराष्ट्रपति हान झेङले चीनका राजनीतिक माग पूरा हुनुपर्ने शर्त अघि सार्नु भएको थियो। उहाँले चीन जलवायु सम्बन्धी मुद्दामा बहस गर्न प्रतिबद्ध रहेको तर ताइवान मामिला, दक्षिण चीन सागर विवाद लगायतका विषयमा अमेरिकी हस्तक्षेप अस्वीकार्य हुने जोड दिनुभएको चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। तात्कालीन अमेरिकी प्रतिनिधि सभाका सभामुख न्यान्सी पेलोसीले ताइवान भ्रमण गर्दा चिसिएको सम्बन्ध जलवायु परिवर्तनका असरलाई लिएर अझ बिग्रिएको छ। सन् 2030 सम्ममा कार्बन अक्साइड उत्सर्जन बन्द गर्ने महत्त्वपूर्ण लक्ष्य प्राप्तिमा चीन बाधक हुन नहुनेमा अमेरिकाको जोड छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।